नमस्कार। आज जुन पुस्तक लिएको छु त्यो पुस्तक अति नै महत्त्वपूर्ण छ, तर वाचन गर्दा त्यसले कति राम्रो प्रभाव पार्छ त्यो मलाई थाहा छैन, मैले कति बुझाउन सक्छु थाहा छैन, तर मैले त्यो पुस्तकलाई सकेसम्म बुझाउने कोसिस गर्छु र पुस्तकमै भएका चित्रहरू पनि भिडियोमा सँगसँगै राख्ने कोसिस गर्नेछु। र यो पुस्तक हो भवन निर्माण र वास्तुशास्त्र। डाक्टर वीरेन्द्रप्रसाद कायस्थद्वारा लिखित यो पुस्तक र सबभन्दा सुरुमै भूमिका। वास्तुशास्त्र प्राचीन विद्या हो। सरल भाषामा भन्नुपर्दा प्राकृतिक तौरबाट चल्नु वा प्रकृतिको नियम र सिद्धान्त अनुसार चल्नु अथवा पानी, आगो, वायु, आकाश, पृथ्वीको सन्तुलन नै वास्तु हो। यो मुख्यतः वास्तु विज्ञान, साइन्स अफ आर्किटेक्चरमा आधारित शास्त्र हो, जसले प्रकृतिसँग मानवको समन्वय र सहकार्य मिलाउने गर्छ र मानव जीवनमा सकारात्मक ऊर्जा ल्याउनको लागि घर, भवनलाई कसरी निर्माण गर्ने भन्ने कुराको ज्ञान दिन्छ। वास्तुअनुसार घरको पूर्व उत्तरी क्षेत्रमा धेरै खुल्ला हुँदा भवनमा हावा प्रवेश गर्न सहज हुन्छ भन्ने मान्यता छ। पृथ्वीमा चुम्बकीय आकर्षणको हिसाबले हेर्दा चुम्बक उत्तरी ध्रुवबाट दक्षिणी ध्रुवतर्फ चल्ने गर्छ। त्यसरी नै मानिसको शरीरमा रहेको चुम्बकीय किरण शिरबाट पैतालातिर जान्छ भन्ने मान्यता छ। पानी पनि उत्तरबाट दक्षिण दिशातर्फ बहने गर्छ, त्यसैले हावा पनि उत्तरबाट दक्षिणतर्फ बहन्छ भन्ने मान्यता राखिन्छ। अर्कोतर्फ वास्तुशास्त्रले दक्षिण र पश्चिमतर्फ रहेको साना साना झ्यालबाट वायु सर्कुलेसन हुन्छ भन्ने कुरालाई विश्वास गर्छ। दक्षिण र पश्चिमतर्फ झ्याल हुँदा घरमा सधैँ अक्सिजनको मात्रा सन्तुलित हुन्छ भन्ने मान्यता रहेको छ। वास्तुले दक्षिण पश्चिमी भागमा धेरै गह्रुङ्गो सामान राख्नु उपयुक्त मान्छ, अर्थात् भारी मेसिनरी सामान वा स्टोर यो दिशामा बनाउने गरिन्छ। यसको प्रमुख कारण यो हो कि पृथ्वीले सूर्यको परिक्रमा दक्षिणी दिशाबाट गर्छ, अतः यस क्षेत्रमा अधिक भार राख्दा सन्तुलन मिल्छ भन्ने शास्त्रीय मान्यता छ। एउटै पुस्तकबाट सबै व्यवहारिक पक्ष समेटिएका पुस्तकहरूको हालसम्मको अभावलाई महसुस गरी मैले एउटै पुस्तकबाट मानव सम्प्रदायलाई चाहिने आवश्यक विषयवस्तुलाई सरल र अत्याधुनिक पाराले परिमार्जन गर्न खोजेको छु। यो पुस्तकले जिज्ञासु महानुभावहरूलाई बुझ्न र मूल्याङ्कन गर्न सजिलो हुनुको साथै भविष्यमा वास्तुबारे वर्णन गर्न सक्ने अनुभव मैले गरेको छु। हुन त म वास्तु र ज्योतिषशास्त्रको ज्ञाता र विद्वान पनि होइन, तापनि विविध शास्त्रको अध्ययनबाट चाहिने कुरालाई सिलसिलाबद्ध तरिकाले प्रस्तुत गर्न खोजेको छु। मलाई ज्योतिष प्रशिक्षण र मन्त्र दीक्षा प्रदान गर्नुहुने स्वर्गीय गुरु पण्डित ज्योतिर्विद गिरीन्द्रराज राजोपाध्याय र स्वर्गीय राजज्योतिष डाक्टर मङ्गलराज जोशीलाई श्रद्धा नमन गर्दछु। पुस्तक लेखन कार्यमा प्रेरणाका स्रोत मेरा प्रातः स्मरणीय परमपूज्य पिता स्वर्गीय श्री बिजुली प्रसाद कायस्थ र मेरा ज्येष्ठ भ्राता स्वर्गीय राजेन्द्र प्रसाद कायस्थ, स्वर्गीय राजज्योतिष गुरु डाक्टर मङ्गलराज जोशीज्यू, श्रद्धेय दीक्षा गुरु पण्डित ज्योतिर्विद गिरीन्द्रराज राजोपाध्यायलाई हार्दिक श्रद्धा सुमन चढाउँछु। अन्तमा पुस्तकमा लेखिएका अनुदित भाषाका शुद्धाशुद्धि हेरिदिनुहुने श्री कैलाश झाज्यू र नेपाली काङ्ग्रेसका नेता विनोद प्रकाश कायस्थज्यूलाई ससम्मान आभार व्यक्त गर्दछु। यसमा केही त्रुटिहरू पर्न गएको भए त्यसको लागि क्षमा प्रार्थी छु। लेखक ज्योतिष तथा वास्तुविद डाक्टर वीरेन्द्रप्रसाद कायस्थ।